नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकको परिस्थिति सहज हुने भन्दा पनि झन् झन् जटिलतर्फ उन्मुख भएको भनिन्छ। निर्वाचनको घोषणा गरिएको छ, तर निर्वाचनको वातावरण भएन भनिएको छ। जेएनजी आन्दोलन भयो, जेएनजीको जे माग थियो त्यो माग सम्बोधन भएन, जसले गर्दा उनीहरू पनि आक्रोशित छन्। परिस्थिति झन् झन् जटिल हुँदै गएको त होइन भन्ने आम बुझाइ छ। आज हामी यिनै विषयमा विश्लेषण गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार, नेपाल मिडिया सोसाइटीका महासचिव, 4 दशकदेखि सक्रिय रूपमा पत्रकारितामा क्रियाशील बोधराज त्रिपाठी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ एकदम।
ठिक छ? अब यो 40 वर्षदेखि पत्रकारिता गर्दै मुलुकको राजनीतिक, सामाजिक, आर्थिक हरेक विषयमा कलम चलाइरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ। धेरै परिवर्तन पनि भए, राजनीतिक परिवर्तन जसरी आन्दोलनबाट हुन्छ, आन्दोलन गर्दाखेरि सबै एकमत पनि हुन्छन्, सबैको एउटै आवाज हुन्छ, आन्दोलन सफल पनि हुन्छ। जब आन्दोलन सफल भइसकेपछि त्यसलाई संस्थागत गर्ने कुरा सबै विभाजित हुन्छन्। संसदमा एकले अर्कालाई चोर भन्छ, संसदभित्रै सांसदले सांसदलाई चोर भन्छ, त चोर हो भन्छ एउटाले, अर्कोले त चोर हो भन्छ। को सत्य त? गणतन्त्र ल्याइयो, राजा फालियो, तर धेरै राजा भयो भनियो। सङ्घीयता ल्याइयो, सङ्घीयता लुटतन्त्रमा परिणत भयो भनियो। यो के मुलुकको दुर्दशा हो कि गर्नेले नगरेर हो कि के हो?
तपाईँले सुरुमा भन्नुभयो 40 वर्षदेखि पत्रकारिता भनेर, साँच्चीकै हामी 40 वर्षदेखि तपाईँ पनि हुनुहुन्छ यही पेसामा, यो देशको राम्रा नराम्रा, असल खराब, कस्ता मान्छे आए कस्ता मान्छे गए, यी सबैको हामी साक्षी छौँ। राम्रा कुरा पनि हामी देखेका छौँ, भोगेका छौँ र नराम्राको पनि देखेका छौँ, भोगेका छौँ। अब मलाई लाग्छ यो अवधिमा चाहिँ देश सबभन्दा बढी सङ्कटबाट गुज्रिएको अवस्था हो जस्तो लाग्छ मलाई अहिले। यो मैले 40-42 सालदेखिको कुरा गर्छु, म त्यो बेलादेखि पत्रकारितामा छु, 42 सालदेखि। त्यो बेलादेखि अहिलेसम्मको समग्रमा हामी हेर्ने हो भने, सरसर्ती हेर्ने हो भने सबभन्दा बढी सङ्कटग्रस्त, सबभन्दा बढी दुविधाग्रस्त, सबभन्दा बढी अन्यलग्रस्त, सबभन्दा बढी जनता पिल्सिएका जस्तो लाग्ने अहिले हो जस्तो मलाई लाग्छ। किन अब हामी आफैले भोगिरहेछौँ सबै कुरो। हिजो पञ्चायत भोगेर आयौँ, त्योभन्दा पनि दुर्दशा छ अहिले। त्यसपछिको 46 सालपछिको प्रजातन्त्रको एउटा समयावधि, त्यसपछि अहिले यो 62-63को आन्दोलनपछिको एउटा समयावधि, यो तीन खण्डमा हामीले विभाजन गरेर हेऱ्यौँ भने वास्तवमा सबभन्दा क्रिटिकल अवस्था चाहिँ देशमा अहिले गुज्रिरहेको जस्तो लाग्छ मलाई।
यो क्रिटिकल अवस्था आउनुको कारण के हो?
सबैतिर अन्यल छ। यो क्रिटिकल जुनसुकै बेलामा पनि देशले दुर्गति भोग्ने यस्तो अप्ठ्यारो अवस्था आउने भनेको त्यसका सञ्चालकहरूको अदूरदर्शिता, सञ्चालकहरूको अकर्मण्यताकै कारणले हो। यहाँ पनि त्यही हो। खास गरी तपाईँ अहिले हेर्नुहोस्, 62-63को आन्दोलनपछि माओवादीले आफ्नो जनयुद्ध भनौँ, माओवादी द्वन्द्व समाप्त गरेर मूलधारको राजनीतिमा आइसकेपछिको अवस्था हामी हेरौँ, गणतन्त्र नेपालमा राजतन्त्र हटाएर गणतन्त्र ल्याइसकेपछिको यो 10-12 वर्षको अवधि, 10-11 वर्षको अवधि तीनटा दलले आलो पालो सत्ता चलाइरहेछन्, काङ्ग्रेस, एमाले र माओवादी। अरू सहायक अलिअलि सहयोगी भूमिका अरू दलको पनि होला, त्यो अलग कुरा भयो, तर यी तीनटा दलका तीनटा प्रमुख नेताहरू तिनवटा दलका तिनवटा प्रमुख नेताहरू नै अहिलेको यो विकृतिको प्रमुख जिम्मेवारी हो भनेर हामी सबैले भनिरहेछन्। हाम्रो विश्लेषण पनि यही छ, मलाई पनि त्यही लाग्छ। तर उनीहरू त्यो मान्न तयार छैनन्, उनीहरू त्यो मान्न तयार छैनन्। अब
उनीहरू मान्न पनि तयार छैनन्, नेतृत्व छोड्न पनि तयार छैनन्। यत्रो विध्वंस भयो गत भदौ 23 र 24, र पनि त्यो विध्वंससम्म नेतृत्व गरिरहेकाहरूले रियलाइजेसन पनि कति पनि छैन।
22, 23 र 24 गतेको उनीहरू कहाँ रियलाइजेसनको कुरा भन्नुहुन्छ? उनीहरू त विजेता जस्तो भएर डुक्रिरहेछन् अहिले। तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओली अब श्रीलङ्का बङ्गलादेशकै अवस्था हो, त्यस्तै अवस्था, ठ्याक्कै त्यही अवस्था भए पनि भाग्यले उनीहरू बाँचेका होलान्। नेपालीहरूको एउटा कल्चर चाहिँ असाध्यै राम्रो संस्कार संस्कृति रहेछ, जस्तासुकै अपराधीलाई पनि क्षमा दिन सक्ने, क्षमाशील, त्यही बढी क्षमाशील भएर पनि यो दुर्गति भए हो कि जस्तो मलाई लाग्छ। उनी आफैले भन्दैछन् अहिले 5 मिनट ढिला भएको भए मेरो ज्यान जान्थ्यो होला भनेर भन्दैछन्। त्यसरी हेलिकप्टर चढेर भागेको मान्छे, भाग्नुपर्ने अवस्था, ज्यान जोगाएर भागेको मान्छे अहिले विजेता जस्तो बनेर यो संसार, यो विश्वलाई नै मैले नेतृत्व गरिरहेको छु जस्तो गरेर अब डुक्रिरहेछन् अहिले, मैले नै गर्ने हो भनेर सारालाई हप्की दप्की गर्नेदेखि लिएर त्यहाँ गुन्नुतिर कि कहाँ गएर बसिरहेका छन् एउटा कुनातिर होइन, लुकेर भागेर गएको ठाउँ हो नि त्यो त, भागेर लुक्न शरणार्थी बन्न गएको ठाउँ हो त्यो, सबै गुमाएर
त्यही त त्यो ठाउँमा गएर बसेका छन्, त्यो ठाउँमा गएर बसेका छन् र त्यहाँ बस्नेहरूले भन्छन् वरिपरि सबै मान्छेलाई पालो पालो गरी त्यहाँ पहरा दिएर राखेका छन्।
पहरा दिएर राखेको छ। हो
पहरा दिने अवस्था बनेको छ। बाहिर जाँदा सबैभन्दा बढी सेक्युरिटी प्रधानमन्त्री हुँदा पनि नहुँदा पनि अहिले पनि उनलाई दिनु परेको छ। सेक्युरिटी थ्रेट छ जनताबाट।
हो,
यदि काम गर्ने मान्छे भएको भए साँच्चै जनताको काम गरे त थ्रेट भोग्नु पर्थ्यो।
त्यसैले म भन्छु जनताको काम गर्ने एउटा पक्ष भयो, काम त यिनीहरूले गरेनन्। तर सबभन्दा नेपालीको दुर्दशाको कुरो अघि तपाईँले भन्नुभयो, दुर्गति देशको बढी क्षमाशील भएर पनि होला। बढी क्षमाशील भएपछि जे गरे पनि ठिकै छ, हो भइजाओस् भइजाओस् गरोस् अब नगर्ला भनेर छाड्ने हाम्रो क्षमा दिने बढी बानी छ, त्यो भएर भएको होला, यस्तो भएको लाग्छ मलाई। तपाईँ हेर्नुहोस्, आधी जनसङ्ख्या देश बाहिर छन्, कामको क्रममा सबै रोजगारीको क्रममा विदेश गएका छन्, पढे लेखेका युवा कोही नेपालमा छैनन्, भएकाहरूको नि हालत खराब छ। तपाईँ अझ अर्को महत्त्वपूर्ण कुरा हेर्नुहोस् त, हिजो एकजना सरकारले यो कोरोनाको बेलादेखि एकदम अप्ठ्यारो अवस्थादेखि, सङ्कटको अवस्थादेखि चाहिँ नेपाली उद्योगीहरूमा केही उद्योगीहरू छन् जुन उद्योगमा चलाएको बत्तीको पैसा नतिरेर तपाईँको घरमा मेरो घरमा 2 महिनापछि हामीले पैसा तिरेनौँ भने 2000 रुपियाँ हामीले तिर्नौँ भने लाइन काट्छ सामान्य नेपाली घरमा। अरबौँको चाहिँ एमाउन्टमा पैसा तिर्न बाँकी छ, उनीहरूको पैसा उठाउनलाई सरकारले पहिला ओली नै प्रधानमन्त्री हुँदाखेरि त पैसा नउठाउनुको तर्फ अनेक हरकत गरेको छ, सबैको अगाडि जगजाहेरै छ। पैसा नतिर्नको लागि मन्त्री फेर्ने चाहिँ, त्यसपछि विद्युत प्राधिकरणको एमडी फेर्ने, दुनियाँ गर्ने, सारा कुरो गर्ने गरे। अब अहिले त्यो बत्तीको पैसा उठाउनुको लागि लाइन काटेर उठाउने प्रक्रियामा जाँदाखेरि आफ्ना ट्रेड युनियन लगाएर मजदुरहरू हेर्नु कस्ता मजदुर छन्, मजदुरहरू लगाएर आन्दोलन गर्न लगाएका छन्। हिजो एकजना आन्दोलनकारी खड्गप्रसाद
बोल्दा बोल्दै कमल गौतम बित्नुभयो, कस्तो दुःखद।
कमल गौतम भनेको खड्गप्रसादको कार्यकर्ता विद्यार्थी लाग्छ मलाई, उनको ट्रेड युनियनको, उनको ट्रेड युनियन भने त एउटा विशुद्ध आफ्नो हक अधिकारको लागि लड्ने संस्था होइन।
हजुर,
खड्गौडीको लागि लड्दा लड्दै खड्गौडीले गरे ठिक थियो, अहिले कुलमानले गरे बेठिक छ भन्नको लागि मरेको, त्यो आन्दोलन गरेको। बत्तीको पैसा तिर्नु पर्दैन भनेर साहुहरूले बत्तीको पैसा तिर्नु पर्दैन, त्यसपछि जनता, गरिब जनताले चाहिँ बत्ती पैसा तिर्ने भने लाइन काट्नुपर्छ भनेर भाषण गर्दा गर्दै मरेको। यसो त भन्नु नहुने हो, अतिशयोक्ति हुन्छ यो। कमल गौतम मैले पनि चिनेकै मान्छे हो, राम्रै मान्छे हुन् होइन, उनी असाध्यै राम्रा मान्छे हुन् होइन, इमान्दार मान्छे हुन्, उनको श्रद्धाञ्जली छ।
चिनेको म पनि 30 वर्षदेखि जान्दा थिएँ। हो, उनी इमान्दार हुन्, उनीप्रति हाम्रो भावपूर्ण श्रद्धाञ्जली छ, तर युज कसरी गरिँदो रहेछ।
तर कस्तो ठाउँमा त्यस्ता मान्छेलाई, त्यति राम्रा मान्छेलाई कस्तो ठाउँमा प्रयोग गरियो, मैले एउटा उदाहरणको लागि मात्रै भनेको, यो उदाहरणको लागि मात्रै भनेको। ट्रेड युनियन त आफ्नो हक अधिकारको लागि लड्नुपर्ने हो नि। देशले, राज्यले बिजुलीको पैसा, आफूले उपभोग गरेको बिजुलीको पैसा उठाउन खोज्दाखेरि, उठाउने प्रक्रिया चल्दाखेरि त्यसलाई अवरुद्ध गर्नको लागि गरेको आन्दोलनमा बोल्दा बोल्दै बिते त्यति राम्रा मान्छे। त्यस्ता राम्रा होनहार अनेकौँ मान्छेलाई खड्गप्रसाद प्रवृत्तिले अहिले बिथोलिरहेछ, बिगारिरहेछ, भ्रष्ट बनाइरहेछ, आफ्नो गार्ड राख्न लगाइरहेछ, काम गरेर खानुपर्ने युवाहरू रातभरि चाहिँ गार्ड बसिरहेछन्।
गाड बस्छन्, त्यत्तिकै त बस्या होइन, उनलाई पनि दिन पर्दो, कहाँबाट दिन्छन्?
र अब उनीहरू कसरी बसे? सबभन्दा दया लाग्दो कुरा त के छ भने उनीहरू कसको संरक्षणमा बसिरहेछन्? उनीहरूलाई के लागेको हुनसक्छ भने म देशको संरक्षणमा बसिरहेको छु, देशको एउटा असल मान्छेको संरक्षणमा बसिरहेको छु भनेर दिमाग भुटिया हुनसक्छ, होइन? दिमाग त्यसरी परिवर्तन भएर उनीहरू त्यो बुझेर एउटा खराब मान्छेलाई संरक्षण पहरा दिइरहेछौँ, खराब मान्छेलाई जोगाइरहेछौँ भनेर उनीहरू लागेको छैनन्। हिजो राज्यका सारा सेक्युरिटीले पनि जोगाउनु नसकेको होइन र, भाग्या हेलिकप्टर चढेर भाग्या होइन, जोगाउनु त जोगाएकै हो, नजोगा भए त ती सायद के हुन्थ्यो होला थाहा छैन।
नेपाली सेनाले जोगाएको हो।
नेपाली सेनाले जोगा त हो,
10 मिनट नगएको भए उहाँ आफैले भन्नुभयो,
आफैले 5 मिनट मात्रै ढिला भयो मेरो ज्यान जान्थ्यो भनेर उहाँ आफैले पनि भन्नुभयो
त्यही शेरबहादुर देउवालाई जस्तै छोएको मात्रै भए के हुन्थ्यो?
हो। हो, उहाँ के अवस्था हुन्थ्यो होला, त्यो नभएको ठिक छ, हुनु हुँदैन, हत्या हिंसा हुनु हुँदैन, लुटपाट हुनु हुँदैन, लुटपाटका हामी सबैजना विरोधी छौँ, तर यो विरोधी हो।
हुनु हुँदैन त्यो त। हत्या हिंसा लुटपाटको त सख्त विरोधी हामी, 24 गते ध्वंसको पनि विरोधी हो। तर जे स्थिति उत्पन्न भयो नि,
तर यो अवस्था उत्पन्न भएको अहिलेको सबभन्दा बडो डरलाग्दो अवस्था चाहिँ के हो भने तपाईँ हामीले विचार गर्नुपर्ने कुरो सबभन्दा डरलाग्दो अवस्था चाहिँ 24 गते जुन अवस्थामा पुग्यो देश, 23 गतेको आन्दोलनमा जति ठुलो दमन भयो र 24 गते जुन अवस्थामा देश पुग्यो त्यो अवस्थामा देशलाई पुर्याउने सूत्रधार को हुन्, त्यो अवस्था देशमा ल्याउने त्यसको सिर्जनाकार को हुन् भन्ने बारेमा खोजी भएन। वास्तवमा 23 गतेको आन्दोलनको एजेन्डा हामीले सुनेको, हामीले देखेको के थियो भने सुशासनको लागि, भ्रष्टाचारको विरुद्ध सुशासनको लागि, सत्तामा बसेर लुट नगर, ब्रह्मलुट नगर, भ्रष्टाचार नगर, सुशासन देऊ, रोजगारीको अवसर सिर्जना गर, होइन, राम्रोसँग सत्ता चलाऊ भन्नुको लागि आन्दोलन गरेका थिए नि उनीहरूले, त्यही आन्दोलन गरेका थिए। अब त्यो आन्दोलनमा त्यति ठुलो मात्रामा दमन भयो। अहिले चाहिँ सुनिन्छ तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्रीहरूले हामीले गोली चलाउने आदेश दिएका थिएनौँ, घुसपैठ भयो, घुसपैठ भएर गोली चल्यो भनेपछि त उनीहरू सत्ता चलाउने लायकै रहन्छन्। एउटा कसैले पनि कुनै पनि नागरिकले शान्तिपूर्ण ढङ्गले कुनै आन्दोलन गर्छ, कुनै चाहिँ कार्यक्रम गर्छ भने त्यसलाई संरक्षण दिनुपर्ने राज्यको दायित्व हो। जब प्रधानमन्त्री मैले आदेश दिएको छैन भनेर भनिरहेछन्, गृहमन्त्रीले भनिरहेछन्, तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीले भने उनीहरू त सत्तामा बस्न लायकै होइन रहेछ।
कसले चलाएको थियो त सरकार? त्यसो 2 बजीसम्म त त्यही सरकार थियो।
कसले चलाएको भने त उनीहरूलाई थाहा हुनु पर्दैन। 2 बजेसम्म होइन, 24 गते पनि त्यही सरकार थियो। खड्गप्रसाद ओली नै गृह प्रधानमन्त्री हुँदाखेरि जलेको सबै हो, यो सबै जलेको जिम्मा उहाँले लिनुपर्छ।
त्यही त 2 बजीसम्म त उहाँ प्रधानमन्त्री राजीनामा पनि दिनुभएको थिएन, कार्यवाहकै प्रधानमन्त्री हो।
राजीनामा दिएपछि पनि उहाँ केयरटेकर गभर्मेन्ट उहाँ नै हो। सुशीला प्रधानमन्त्री नभई हुनु
27 गतेसम्म कार्यवाहक प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो।
उहाँ नै हो। त्यो सबैका चाहिँ जे जे विकृति विसङ्गति भयो 23 24 गते त्योभन्दा पछाडिको घटनाको तत्कालीन सरकारले जिम्मा लिनुपर्छ, खड्गप्रसाद ओलीले जिम्मा लिनुपर्छ, त्यसको तत्कालीन सरकारले जिम्मा लिनुपर्छ।
तर त्यो प्रस्तुति छैन त्यो खालको।
मलाई थाहा छैन भन्न पाइन्छ? अब प्रस्तुति मात्रै होइन, तपाईँ हेर्नुहोस् न, कुनै पनि सत्तामा बसेको मान्छेले 23 गतेको आन्दोलनको म जिम्मा लिन्न भनेर भन्यो भने कति हास्यास्पद, कति लज्जास्पद कुरो हुन्छ। किन के को लागि सत्तामा बसेको? लुट्न मात्रै सत्तामा बसेको? आफ्नो मान्छेलाई राखेर भ्रष्टाचार गर्न लाउने मात्रै चाहिँ सत्तामा बसेको प्रधानमन्त्री भएको, लुटतन्त्र मचाउनु मात्रै प्रधानमन्त्री भएको, के को लागि प्रधानमन्त्री भएको? किन देशमा शान्ति सुरक्षा कायम गर्नु पर्दैन?
झन् ठुलो अहङ्कार छ,
अझै ठुलो अहङ्कार छ, त्योभन्दा ठुलो दम्ब कसको होला?
दम्ब छ।
त्यस्तो छ। त्यस कारणले अब के हुनुपर्थ्यो भने अहिले म सुन्दैछु, तपाईँ हामीले सुन्दैछौँ, यो सरकारको प्रमुख काम भनेको चुनाव हो भनेर भनेको छ। बिल्कुल गलत हो, त्यो कुरा म गलत कुरा भन्दैछु। यो सरकारको प्रमुख काम चुनाव हुँदै होइन, चुनाव पनि हो, चुनाव त गराउनै पर्छ, चुनाव पनि हो।
सुशीला कार्की नेतृत्वको सरकार
मुख्य काम भनेको जेनजीको आन्दोलनको मागको समाधान गर्ने हो।
माग सम्बोधन गर्ने,
त्यसको आन्दोलनको मुख्य माग भनेको भ्रष्टाचारलाई कारवाही गर्ने, देशमा सुशासन कायम गर्ने।
तर त्यसमा त यो सरकार प्रवेशै गरेको छैन।
त्यसमा यो सरकार त प्रवेशै गरेको छैन। त्यस कारण यो सब आजसम्मको अवस्थामा हेर्दाखेरि जेनजी आन्दोलनको माग सम्बोधन गर्ने दिशामा 100% यो सरकार असफल छ। जुन दिन त्यो माग सम्बोधन गर्ने दिशामा यो सरकार भ्रष्टाचारलाई कारवाहीको प्रक्रिया सुरु हुन्छ, 23 गतेका हत्यालाई युवाहरूको रगत जसले आलो रगत पियो, जसले गोली चलाउन आदेश दियो, आदेश दियो होइन, त्यो सरकारले हत्या 23 गते जो चाहिँ सत्तामा थियो, प्रधानमन्त्रीको कुर्सीमा थियो, गृहमन्त्रीको कुर्सीमा थियो, ती युवाहरूको हत्यारा त्यही हो, उनीहरू नै हुन्, उनीहरूमाथि कारवाही हुनुपर्छ। को थियो भने खोज्ने नै होइन, को थियो प्रधानमन्त्रीको कुर्सीमा, त्यति खोजे हुन्छ कि खड्गप्रसाद थिएन त्यो कुर्सीमा, अरू कोही थिए कि? अरू थियो भने अरूलाई भन्नु पर्यो, होइन भने त जो कुर्सीमा थियो त्यही हो हत्यारा, उनीहरूमाथि कारवाही हुनुपर्छ। के को छानबिन हो?
अनि त्यो कारवाही त्यो
बाहिर सडकमा आएको विद्यार्थीको अहिले रिपोर्ट सार्वजनिक भइसकेको छ कि पेटभन्दा माथि गोली लागेको छ, सबैको टाउकोमा गोली लागेको छ, घाँटीमा गोली लागेको छ, पेटमा गोली लागेको छ, छातीमा गोली लागेको छ। काहीँ दुनियाँमा विद्यार्थी स्कुलको ब्याग बोकेर हिँडेको विद्यार्थीलाई उनीहरूसँग हतियार थियो, उनीहरूसँग केही थियो, ताकि ताकि टाउकोमा निधारमा छातीमा गोली हान्ने हत्यारा होइन। त्यो बेलाको सरकार प्रमुख 23 गते विद्यार्थीको रगत पिउने हत्यारा हो, गृहमन्त्री हत्यारा हो। उनीहरूलाई कारवाही हुनुपर्छ। त्यो कारवाही गर्न यो सरकार अघि बढेको छैन। त्यस कारणले यो सरकार आफ्नो काममा 100% चुक्यो। अहिले भनिरहेको सुन्छु सञ्चार मन्त्रीले, अरू अरू मन्त्रीले अरू अरू काममा फेरि नियमित सरकार जस्तो घुमिरहेछन्, निर्देशन गर्न गइरहेछन्, कता गइरहेछन्, निर्देशन दिन गइरहेछन्। तिनीहरूको काम हो त्यो, सुशासन कायम गर्ने काम हो, अहिलेसम्मको लुटतन्त्रहरूलाई एउटा ट्र्याकमा ल्याउने काम हो। त्यो कामको तर्फ कोही कदमै चालेको देखिँदैन। जनताले अनुभूति गर्ने गरी त्योतर्फ त्यसमा कदम चाल्नुपर्छ।
त्यही त
त्यो जनता अनुभूत हुने गरी हो त्यो प्रक्रिया सुरु भयो होला। एउटा कमिटी गठन, अब कति हुङ्कार भइरहेछ तत्कालीन प्रधानमन्त्रीको गुन्डुमा बसेर लुकेर दुलाबाट निस्केर आएर, सेनाको ब्यारेकबाट निस्केर आएर सरकारले बनाएको छानबिन समितिलाई मान्दिनँ, बयान दिन जान्न अरे। ल हेर्नुहोस्, यो सरकारको त पहिलो दिनै चुक्यो, त्यही दिनै जेल खोज्नु पर्थ्यो यी बदमासहरूलाई।
राज्य सत्तामाथि चुनौती, जेएनजीको आन्दोलनमाथि चुनौती हुँदा पनि सरकार केही गर्दैन।
राज्य सत्तामाथि सिधा चुनौती हुँदा पनि यो सरकारले केही गर्न सक्दैन।
के त्यो सरकार र यिनी राजनीतिक दलबीच केही सम्झौता त भएको छैन?
त्यस कारणले यो चाहिँ यो देश एउटा यो देशको दुर्दशा हो। यो सतीले सरापेको देश भन्थे, वास्तवमा त्यही हो। यो अहिलेको प्रधानमन्त्रीलाई हाम्रो त विनम्र अनुरोध छ, उहाँ स्वच्छ छवि भएको मान्छे हो, प्रधान न्यायाधीश हुँदा पनि उहाँले जे जति राम्रा काम गर्नुभयो त्यो देश दुनियाँले देखेकै छ होइन, सबै थाहा नै छ। उहाँलाई हटाउन यही काङ्ग्रेस एमाले खोजेकै हो, मिल्दाखेरि खोजेकै, महाभियोग लगाएर हटाउन खोजेकै हो। उहाँ संजोगले बच्नुभयो, एउटा पक्ष त्यो थियो। त्यसपछि नि उहाँको पालामा राम्रो काम भएकै थियो। अब उहाँले राम्रो काम गर्ने हो भने, इतिहासमा नाम लेखाउने हो भने यो 46 सालभन्दा यताका सबै भ्रष्टहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यो दिशामा सरकार तत्काल अगाडि बढ्नुपर्छ। त्यसपछि 23 गतेका हत्याराहरूलाई कारवाही गर्नु पर्यो। 23 गते अब त्यो नगरिकन एकहोरो चुनाव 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 भनेपछि त आन्दोलनकारीको मनोबल घट्दै जाने, हिजोका बदमासको हत्याराका लुटाहरूको, हिजोका चाहिँ भ्रष्टाचारीहरूको, भ्रष्टाचारीका संरक्षकहरूको मनोबल बढ्दै जाने। यो चुनावको नतिजा के आउँछ प्रश्न छ होइन। दुई तिहाई थिएन, खड्गप्रसाद ओली दुई तिहाईको प्रधानमन्त्री होइन, सबभन्दा बढी 62-63को आन्दोलनपछि दुई तिहाईको सरकारको नेतृत्व सबभन्दा बढी लामो समयसम्म गरे होइन, त्यही प्रचण्ड, त्यही चाहिँ केपी ओलीले सबभन्दा बढी चाहिँ सरकारको नेतृत्व गरे होइन। अनि अब के चाहियो यिनीहरूलाई? 82 यो उनीहरूलाई किन चुनाव चाहियो? अब आफ्नो क्षमता त ल्याएका त यिनीहरूले देखाइसके,
कति ट्रायल गर्ने मुलुकका लागि?
कति होइन, कति यिनीहरूको देशलाई कति प्रयोगशाला बनाउने,
अब फागुन 21 मा चुनाव भयो भने यहाँले भने जस्तै फेरि यिनै मान्छेहरू आउने हो।
अब यिनीहरूकै मनोबल बढाउने काम भइरहेछ।
अहिले त यिनै दुई दलले सरकार बन्यो, भोलि त त्यो दुई दल पनि हुँदैन, 6 दल 7 दल हुनसक्छ।
सरकारले त यिनीहरूले मनोबल बढाउने काम गरिरहेछ।
अनि अर्को व्यथिति मुलुकमा।
हुन सक्छन्, अझ बढी व्यथिति हुनसक्छ हो।
अनि यो व्यथिति रोक्ने गरी चुनावमा जाने कि अब कुन उपायबाट जाने?
त्यस कारणले त्यो अब यसपछि पनि व्यथिति ल्याउनको लागि पनि प्रमुख भूमिका यही पुराना दलहरूकै हुने देखिन्छ। किनभने सरकारलाई काम गर्न नदिने, हिजोको छानबिन गर नभन्ने, मुखले छानबिन गर भनेर भने पनि व्यवहारमा त्यसलाई बिथोल्न खोज्ने, आफ्ना सुन्न मन सुन्न राखेर हिजो आफूले आफू सत्तामा हुँदाखेरि होइन भ्रष्टाचार गरेका सम्पत्तिले पालित पोषितहरूलाई लगाएर चाहिँ सडकमा उफार्ने होइन, कारवाही गर्न नदिने, त्यस वातावरण बिथोल्ने, त्यो भनेको के हो भने देशलाई अझ अँध्यारो कुनामा धकेल्ने प्रयास हो यो। देशलाई अझ अँध्यारो कुनामा धकेल्ने प्रयास हो यो।
फागुन 21 को चुनाव, फागुन 21 को चुनाव भनिएको छ र त्यो सरकारले भनेको छ यो मेरो प्रमुख म्यान्डेट हो।
यो काममा हिजोकै दलहरू लाग्दैछन्। प्रमुख सरकारको प्रमुख काम चुनाव त हुँदै हो, चुनाव मात्रै होइन, मेरो काम चुनाव मात्रै हो भन्यो भने त्यो सरकारले अहिले छाडे पनि हुन्छ। चुनाव त अब ओली सरकारले नि गराइहाल्थ्यो नि, हिजोका अरू सरकारले नि गराएकै थिए चुनाव त।
चुनाव गराउने पहिले संसद विघटन गरेकै थिए।
दुई दुईचोटि संसद विघटन गराएन चुनाव गराउन भनेर, चुनाव त गराउँछु यिनीहरूले गराएकै थिए नि होइन। तर चुनाव गराएर के भनेको थियो संसदबाट? संसदमा कस्तो हुङ्कार हुन्थ्यो, बाफ्रे, प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर जनतालाई गाली गर्ने, कसरी ढाल्छु सरकार, ढाल त, मैले गरेको, हामीले गरेको, दुई तिहाई छ। आखिर जनताले त ढालेर देखाइदिए, जनताले त लखेटे, हेलिकप्टर चढेर
27 घन्टामा हेलिकप्टर ल्याएर जोगिन जानु पर्यो, सेनाको क्याम्पमा बस्नु पर्यो।
जोगेर भाग्नुपर्ने अवस्था आयो।
र पनि कस्तो के कमसेकम अलिअलि रियलाइजेसन हुन्छ नि, रियलाइज गर्ने।
अझै पनि यिनीहरू एउटा त रियलाइजेसन यिनीहरूलाई भएन,
एउटा त्यो मन्त्री परिषदमा बसेको व्यक्ति अर्थमन्त्री विष्णु पौडेलले संविधान दिवसको शुभकामना दिँदा विज्ञप्ति जारी गरेर विगतमा मेरो तर्फबाट भएको गल्ती क्षमा याचना गर्दछु, त्यतिसम्म एउटा मन्त्रीले भनेको देखियो, नभए अरू कसैको।
कसै विगतप्रति कसैलाई पश्चाताप छैन। सबभन्दा ठुलो दुर्भाग्य हाम्रो देशको भनेको नेपालले अझ बढी योभन्दा बढी यो देशले अझ योभन्दा बढी ठुलो दुर्दशा भोग्नुपर्छ। तपाईँलाई मैले फेरि भने, फेरि योभन्दा ठुलो दुर्दशा नेपालले भोग्नुपर्छ। यही अवस्था रहने हो भने, यो त्यो अवस्था नरहने हो भने, नरहनु त्यो अवस्थामा देशलाई नपुर्याउने हो भने हिजोका जो जो भ्रष्टाचारी छन्, अपराधी छन्, देशका लुटाएहरू छन्, यिनीहरूमाथि निर्मम ढङ्गले कारबाही हुनुपर्छ, छानबिन हुनुपर्छ।
तर निर्मम ढङ्गले कारवाही नगर्नका लागि त प्रयत्न त अनेक भइरहेछ नि।
त्यो हुँदैन, अनेक प्रयत्न भइरहेछन्
यदि कारवाही गर्यो भने आधी बेहेरी सिर्जना हुन्छ आन्दोलनको, र तिमी सरकारमा त के कहाँ जान्छौ भनेर थ्रेट गरिएको छ।
होइन। अब त्यो यो चाहिँ कस्तो छ भने हिजो आफै ज्यान जोगाएर भाग्नेहरू 2 महिना भएको छैन, ज्यान जोगाएर भाग्नेहरू 2 महिना भएको छैन, फेरि कुर्लिन वास्तवमा उनीहरू मान्छे नै हो भने, मान्छे हो भने, मान्छे बने हो भने होइन भनेर कति अपमान गर्ने हामीले, त्यो अपमानपूर्वक उनीहरूको जस्तो दम्ब हामीलाई देखाउनु राम्रो पनि हुँदैन। हामी स्वतन्त्र ढङ्गले एउटा विश्लेषण गर्ने हो, देशमा जे अवस्था भइरहेछ त्यही अवस्थाको बारेमा बताउने हो। यदि उनीहरू साँच्चै मान्छे हो भने हिजो त्यो त्यसरी लखेटिने अवस्था सिर्जना गर्ने त उनीहरू नै हुन् नि। 23 गतेको जुन आन्दोलन थियो त्यो तपाईँले थाहा पाउनुभयो, मैले थाहा पाएँ, हामीले बुझ्यौँ। यो यस बिचमा हेर्नुहोस्, नेपाली सेनाले गत चैतभन्दा अगाडिदेखि नै प्रधानमन्त्रीलाई पटक पटक भेटेर देशमा ठुलो विद्रोह हुने खतरा छ, ठुलो असन्तुष्टि छ, यो असन्तुष्टिको सम्बोधन हुनुपर्छ, अब ठुलो विद्रोह हुँदैछ है, जुनसुकै बेला जे पनि हुनसक्छ, देशमा व्यापक असन्तुष्टि छ भनेर पटक पटक सुरक्षा निकायबाट गुप्तचरहरूबाट प्रधानमन्त्रीलाई ब्रिफिङ भएको छ। प्रधानमन्त्रीलाई
ब्रिफिङ मात्रै होइन, लिखित रूपमा दिएको अरे,
लिखित रूपमा दिएको रहेछ होइन, अहिले यो थाहा भयो। त्यसपछि यी सारा कुरोलाई इग्नोर गरेर मै नि ब्रह्मज्ञानी, संसारको मभन्दा बढी ज्ञानी कोही पनि छैन, मभन्दा बढी जान्ने कोही पनि छैन भनेर उनीहरूको सबै कुरा इग्नोर गरेर वास्तवमा यस्ता मान्छेलाई सत्तामा बस्न, राजनीति गर्न लायक पनि होइनन् यी पात्रहरू। राजनीति गर्ने मान्छे सर्वज्ञानी हुँदैन, कहीँ पनि सर्वज्ञानी हुँदैन भनेर नै व्यवस्था गरिएको हुन्छ। अनेकन विभागका विभागीय मन्त्रीको व्यवस्था गरिएको हुन्छ, अनेकन विधाका सल्लाहकारको व्यवस्था गरिएको हुन्छ। उनीहरूबाट फिडब्याक लिने हो, उनीहरूको सल्लाह मान्ने हो, त्यसलाई विश्लेषण गर्ने हो होइन। सुरक्षा निकाय छ, देशका यत्रा राज्य संयन्त्रहरू छ, ती सबैको सुझाव लिएर के भइरहेछ भन्ने कुरो बुझ्यो। त्यो त आँखा हो नि सरकारको, प्राइम मिनिस्टरको आँखा होइन, देशको कार्यकारीको आँखा हो ती। त्यो आँखाबाट हेर्नु पर्यो, खालि आफ्नो अन्धो आँखाबाट हेरेर, अन्धो आँखा, अनि त्यो आँखाले हेरेर अनि मनोमानी ढङ्गले गरेपछि यो अवस्था ल्याउने त प्रधानमन्त्रीकै हातले छ नि त। यो अवस्था ल्याउने सबैले विश्लेषण गरिरहेको छन् नि। त्यस कारणले अब त्यो पनि विश्लेषण नगर्ने, अर्काले भनेको पनि नसुन्ने, अनि भनेपछि यिनीहरूबाट के हुन्छ? अहिले पनि उनीहरू पनि जय जयकार, उनीहरूकै जय जयकार छ, बाफरे अहिले उनीहरू। अनि त्यो पार्टीमा त्यत्रा मान्छेहरू छन्, त्यत्रा पढेलेखा मान्छेहरू छन्, अहिले पनि I love you KP बाबा नै हिँड्दा छन्। अनि म फलानु पार्टीको मान्छे हुँ भनेर भन्न लाज पनि छैन। त्यो पार्टीमा युवा नेताहरू भन्ने छन्, कैयौँ मान्छेहरू छन्, उनीहरूलाई ती उसकै कार्यकर्ता, केपी ओलीकै कार्यकर्ता भनेर अझै पनि लाज पनि छैन
भोलि टिकट नपाइएला भन्ने पनि छ होला नि,
उसको। अनि त्यसरी भगौडाको हातको टिकट लिएर चुनाव लड्नुभन्दा त एउटा रोजगारी गरेर अरू केही बाटो छैन, खाने बाटो अरू केही छैन, बाँच्ने बाटो अरू केही छैन।
होइन?
समाजसेवै गर्न मन लागे समाजसेवाको अरू कुनै माध्यम छैन, देश विकास गर्न मन लागे देश विकास गर्ने अरू कुनै माध्यम छैन।
जस्तो त्यही त यो मुलुकमा राजनीतिक परिवर्तन गर्नका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायतका दलहरूको भूमिका छ। त्यो भूमिकामा रहेका नेताहरू थुप्रै त्यहाँ इमान्दार नेताहरू पनि छन्, जीवन केवल राजनीतिमा सकेका पनि छन्, कहीँ केही सुविधा नपाएर अहिले पनि पीडादायी अवस्थामा पनि छन्। तर केही व्यक्तिका कारणले यी पुराना राजनीतिक दल सब बर्बाद भयो भन्ने स्थितिमा मुलुक पुग्यो।
यस्तो छ, यो तपाईँले सही कुरा, राम्रो कुरा गर्नुभयो। काङ्ग्रेसमा, एमालेमा, माओवादीमा होनहार मान्छे सबै त्यहीँ छन्। अब के भन्नु पर्यो भने उहाँहरूलाई के भन्नुपर्छ मन छ भने, यदि उहाँहरू होनहार हुनुहुँदो रहेछ भने, बाहिर देखिएको जस्तै उहाँहरूको भित्रको पनि चरित्र त्यस्तै हो भने, उहाँहरूको इच्छा पनि देशकै लागि राम्रो काम गर्ने, भ्रष्टाचार नगर्ने, सुशासन कायम गर्ने यदि हो भने उहाँहरूले चाहिँ चटक्क त्यहाँबाट विद्रोह गरेर अर्को अवस्था सिर्जना गर्नु पर्दैन, त्यस्ता व्यक्तिलाई नेतृत्वबाट हटाउनु पर्दैन। जब हटाउनु उहाँहरू लाग्नुहुन्न, खड्गप्रसादभन्दा, प्रचण्डभन्दा, शेरबहादुरभन्दा बेइमान नालायक उहाँहरू हो। उहाँहरू होनहार भनेर तपाईँ अब भन्न छाड्नुहोस्, मेरो विचारमा तपाईँलाई पनि सल्लाह छ, उहाँहरू बेइमान हो, सबभन्दा बढी बेइमान।
अच्छा,
खड्गप्रसाद ओलीभन्दा त्यहाँभित्रका होनहार देखिएकाहरू बढी बेइमान हो। यदि उहाँहरू असल हुनुहुन्थ्यो भने देशलाई यस्तो अवस्थामा पुर्याउने व्यक्तिलाई दण्ड उहाँहरूले दिनुपर्ने हो नि। जनताले दण्ड दिँदा पनि उहाँहरूले संरक्षण गरेर भन्नुभएको छ। अहिले जनताले त दण्ड दिइसके, सडकबाट लखेटिसके, हेलिकप्टर चढेर भाग्नु पनि गराइसके, तर उहाँहरूले जोगाइरहनु भएको छ अहिले पनि, उहाँहरूले अध्यक्ष मानिरहनु भएको छ अहिले पनि, उहाँहरूले कारवाही गर्न चाहिरहनु भएको छैन। हाम्रो महान नेता खड्गप्रसादै हो भनिरहनु भएको छ। भनेपछि खड्गप्रसादभन्दा अपराधी उहाँहरू हो, बेइमान उहाँहरू
त्यो त नेतृत्व हस्तान्तरण गर्ने कुरामा आफै बोलेको कुरा पनि छैन, मतलब छैन।
हो। हस्तान्तरण कहाँबाट हुन्छ भने तपाईँको कुर्सीबाट तपाईँलाई कसैले चाहिँ तपाईँले खुसीले तपाईँले काम गर्न सकिन्छ त छाड्नुहुन्न नि, मेरो कुर्सी मैले छाड्दिनँ नि। मभन्दा सक्षम आएर मलाई ल तपाईँ जानुहोस् अब म यसो गर्छु भनेर आएपछि हटाउनुपर्छ। नेतृत्व भनेको त खोसेर लिने हो, क्षमताले लिने हो। कसै हस्तान्तरण कुरा, हस्तान्तरण भन्ने नि वाहियात तर्क हो यो। किन हस्तान्तरण गर्छ उसले? मर्ने बेलामा केपी ओलीले नेतृत्व हस्तान्तरण गर्छ? उहाँ आर्यघाटमा बसेर पनि उयो नेता, उहाँ एकचोटि तपाईँ सुन्नु भएको छ, व्हिल चेयरमा बसेर चाहिँ व्हिल चेयरमा राखेर भए पनि अध्यक्ष बनाउँछौँ भने होइन केपी ओलीलाई। भृकुटीमा चाहिँ महाधिवेशन हुँदाखेरि एमालेको महाधिवेशन महेश बस्नेतहरूले व्हिल चेयरमा राखेर भए पनि अध्यक्ष बनाउँछौँ भनेर उहाँ बाहिर किडनी फेर्न गएको, त्यति बेला ल्याएर बनाउँछौँ भने होइन। दास त यस्ता दासहरू छन्, अनि त्यसपछि उनीहरू हट्छन्? उनीहरू त भगवान् ठानिरहेका छन् आफूले आफैलाई।
ती दासहरूले सारा कार्यकर्ता परिचालन गरेका छन्।
त्यसो हो
त्यो कार्यकर्तालाई परिचालन गर्न पनि ठुलो रकम चाहिन्छ नि, कहाँबाट आउँछ त्यो?
गरेका छन्। रकम नै यत्रो गिरिबन्धु कहाँ गयो, अरू देशभरिका लुटेका कहाँ गए अहिलेसम्मका, त्यो सबै त्यो कहाँबाट हुन्छ, त्यो कहाँबाट आउँछ त्यो पैसा? हिजो चप्पल लाउनु आएन, हिजो चप्पल लाउने, चप्पल किन्ने पैसा नहुने नेता मान्छे होइन यिनीहरू। के व्यवसाय छ जिन्दगीभर, के काम गरेछ, कुन काम गरेर पैसा आर्जन गरेछ?
खर्च हेर्ने हो भने दैनिक लाखौँ छ।
होइन, त्यो आम्दानीको स्रोत के हो? त्यो आम्दानीको स्रोत के हो? त्यो देखाउनु पर्दैन? छैन नि। काम नगरिकन इजी मनी, इजी मनी कहाँबाट आउँछ? त्यस कारणले त्यहाँ होनहार मान्छे छन् भनेर भन्ने भ्रम त्याग्नुहोस्। तपाईँलाई मेरो सुझाव छ। त्यहाँ होनहार मान्छे छैनन्, हामीले देखेको छन्, अहिले पनि छन् होनहार राम्रा मान्छे, अहिले कैयन मान्छे, क्लिन मान्छे, सफा मान्छे, देश निर्माण गर्नको लागि लागिपरेका मान्छे, ठुलो योगदान भएका मान्छेहरू त्यहाँ छन्। तर त्यो उहाँहरूको योगदान देखाउनुको लागि मात्र रहेछ, आफू सत्तामा पुग्ने भर्याङ बनाउनुको लागि मात्र रहेछ त्यो। यदि त्यसो होइन थियो भने जनताले लखेटेकोलाई उहाँहरूले नेता मानेर बस्नु हुँदैन थियो। जनताले लखेटेको व्यक्तिलाई उहाँहरूले पनि दण्ड दिनु पर्थ्यो। जनताले लखेट्नु अगाडि उहाँहरूले दण्डित गर्नु पर्थ्यो। त्यसैले त पार्टीको केन्द्रीय कमिटी, त्यसैले त संसद, त्यसैले त पार्टी। जनताले लखेट्नु अगाडि पार्टीबाट लखेट्नु पऱ्यो नि नालायकहरूलाई। पार्टीले त अहिले पनि मानेकै छन्, जनताले पो दण्ड दिएछ। कहाँबाट पार्टीले दण्ड, के अरे नेताहरूले दण्ड दिएका छन्? एमालेका नेताहरूले केपी ओलीलाई दण्ड दिएका छन्, काङ्ग्रेसका नेताहरूले चाहिँ शेरबहादुरलाई दण्ड दिएका छन्, माओवादीका नेताहरूले प्रचण्डलाई दण्ड दिएका छन्, हाम्रा महान नेता भनिरहेका छन्।
त्यो बडा गजब हुँदो रहेछ।
त्यसका
बहस नोट केन्द्रीय कमिटीमा हुन्छ, सबैको कुराहरू टिपिन्छ, अनि त्यो बहस नोटकर्ताले निष्कर्ष के दिन्छ भन्दा आफै त्यहाँ त कुरा उठिरहेको हुन्छ, तर आफै निष्कर्ष के दिन्छ, केपी ओली बाहेक विकल्प अर्को छैन भन्ने केन्द्रीय कमिटीको निष्कर्ष भनेर आफै दिन्छ।
अनि त्यो कुरोलाई
बडा गजब।
उनीहरू त दिने नै भइहाले, त्यस्तो दिने मान्छेले नै उहाँले नियुक्ति गर्नुभएको हो, बहस नोट कमिटी बनाउनु भएको हो होइन। तर जसले त्यसो भनेका थिएनन् होइन, केपी ओली नै अबको निर्विकल्पको नेता हो, जसले भनेका थिएनन्, जसले खाली गर्नुपर्छ, राजीनामा गर्नुपर्छ, अब त्यसको बाटो यो हो भनेर भनेका थिए, उहाँहरूले त प्रतिवाद गर्नु पर्थ्यो नि।
तिनीहरू पनि बोल्न सकेनन्, तिनीहरू पनि बोल्न सकेनन्।
बहस नोट कमिटीले हाम्रो भनाइलाई बङ्ग्याएर दियो, हाम्रो भनाइ त्यो थिएन, हाम्रो भनाइ यो हो भनेर चाहिँ उहाँले खोइ ल्याउनु भयो त। त्यसै गरेर यो देश बिग्रिएको हो। गुमराहमा राखेर आफू पनि गुमराहमा बस्ने, अर्कालाई पनि गुमराहमा राख्ने। हामी तपाईँ पनि भ्रममा हुनुहुन्छ नि अहिलेसम्म, हुनुहुँदो रहेछ त। त्यहाँ त महान नेताहरू छन् भन्नुभयो होइन।
हो,
अनि त म पनि भ्रममै छु, अझै पनि भ्रममा छु म। मेरो भ्रम त्यहाँ गइसकेको छैन, भ्रम टुटेको छैन। एमालेमा सबै खराब छन् भन्ने मेरो भनाइ नै छैन। म भ्रममै छु होला अहिले पनि। त्यहाँ धेरै राम्रा मान्छेहरू छन्, देश बनाउने मान्छे अझ पनि त्यहीँ छन् भन्छु म। अझ पनि माओवादीमा छन्, अझै पनि काङ्ग्रेसमै छन् भन्छु म। काङ्ग्रेसका गगनहरूले देश बनाउँछन् भन्छु म।
एमालेमा पनि त्यस्ता थुप्रै नामहरू छन्, तिनीहरूले देश बनाउँछन् भन्छु म। माओवादीमा थुप्रै मान्छेहरू छन्, तिनीहरूले देश बनाउँछु भन्छन् म। तर मलाई सबै दलहरूमा छन्, सबै खराब छैनन्।
मधेसवादी दलमा पनि छन्। हजुर,
अनि तर त्यो त हाम्रो भ्रम नहोस् भन्ने हामीले कामना गर्ने हो। त्यो हामी भ्रममै छौँ, भ्रममा रहेछौँ हामी। हेर्नुहोस्, जमाना एउटा एउटा समय आउँदो रहेछ। एउटा समयमा UML high high, Congress high high, माओवादी हाई हाई। हिजो कति 31 लाख कि कति भोट ल्याएको माओवादीले, एमाले त्यस्तै ल्याएको, काङ्ग्रेसले त्यस्तै ल्याएको। समयक्रममा यिनीहरू आफ्नो साइज बदल्दैछन्, यिनीहरू तल झर्दैछन्, जनताले दण्डित गर्दैछन्। अब यो जेनजी आन्दोलन जुन आन्दोलन भयो, देशले धेरै होनहार युवाको रगत बगाएको छ, देशले धेरै होनहार युवालाई गुमाएको छ। यो खेर जान दिनु हुँदैन। तपाईँ हामी सबैजनाले आफ्नो ठाउँबाट जे गर्न सक्छौँ त्यो गरेर कमसेकम त्यो जेनजी आन्दोलनले त्यसको मर्मअनुसार यो सरकार चलोस्। अब दलहरू पनि बदलिउन्, दलहरू पनि बदलिउन् है।
त्यही त अहिलेको यहाँले भने जस्तै
अब बदलिएर देशले दुर्दशा नहोस्, देश राम्रो अवस्थामा जाओस् भन्ने बाटोमा लाग्नु नै अहिले अब कल्याण छ।
त्यही त तपाईँ 40 वर्षदेखि पत्रकारितामा हुनुहुन्छ, पत्रकारितामा पनि राजनीतिप्रति चासो राखेर विश्लेषण गर्दै आउनु भएको छ, तिखो रूपमा विश्लेषण गर्दै आउनु भएको छ। अब बोधराज त्रिपाठी भनेपछि पत्रकारिता क्षेत्रको परिचित नाम हो। तपाईँको विश्लेषणमा अहिले जसरी जेएनजी आन्दोलनमा 23 गते युवाको रगतले मुलुक लतपत थियो, त्यसको आक्रोश 24 गते अलिअलि आक्रोश थियो, अर्को विध्वंस घुसपैठ पनि भयो र राज्यका संरचना, निजी संरचना ध्वंस पनि भए। त्यो ध्वंस किन भयो, त्यो 23 गते आन्दोलनको कारण के थियो भन्ने विषयमा यो सरकार प्रवेश नगर्न सक्यो र अहिलेसम्म हेर्दा गर्न सक्ने सम्भावना पनि देखिएन। अब यो मुलुक तपाईँले अहिले भन्नु हो नि सबैभन्दा जटिल सङ्कटमा छ, चुनाव हुने स्थिति छैन, चुनाव घोषणा भएको छ, दलहरू चुनाव गर्ने पक्षमा छन् पनि छैनन् पनि, दुइटै खाले छ। यता संसद पुनर्स्थापनाको माग पनि छ, संसद पुनर्स्थापना भयो भने पनि तिनै आउने हुन्, फेरि चुनाव भयो भने पनि तिनै आउने हुन्, अलिअलि फेरबदल होला, नभए अधिकांश त्यो देखिन्छ। यो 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 यसले मुलुकको निकासको बाटो के अब?
यस्तो हो, अब चुनाव यही अवस्थामा चुनाव हो भने प्रतिक्रान्ति हामी जुन शब्दको प्रयोग गर्छौँ नि, त्यही हो प्रतिक्रान्ति भनेको। यत्रो रगत खेर गएर फेरि हिजो आन्दोलनकारीहरूलाई दण्डित गर्ने हो। त्यो पुरानै दलहरू आयो भने 23 गते 24 गतेको 23 गतेको आन्दोलन गलत थियो भनेर ती जो 23 गते मरे तिनीहरूलाई मरेकालाई दण्डित गर्ने हो। अब दलहरू आयो भने, अब खड्गप्रसाद ओली आयो भने ती जो मरे नि गोली हानेर जसको रगत बग्यो तिनीहरूलाई दण्डित गर्ने हो। प्रतिक्रान्ति भने त्यही हो, त्यो प्रतिक्रान्ति हो। अब हुने चुनावपछि हिजो भएका अत्याचार जे छ त्यसको अन्त्य हुनुपर्छ। जति भ्रष्टाचार भएका छन्, जति देश दोहन भएका छन् त्यसको खोजी हुनुपर्छ, छानबिन हुनुपर्छ र तिनीहरूमाथि कारवाही हुनुपर्छ। र हिजो अन्याय अत्याचार गर्ने, बदमासी गर्ने, देश दोहन गर्नेहरूमाथि कारवाही भयो, उनीहरूको मनोबल गिरेर हुने चुनाव मात्रै सही चुनाव हुन्छ। उनीहरूको मनोबल उच्च भएर हुने चुनाव उच्च हुँदैन। मनोबल, आन्दोलनकारीको मनोबल उच्च हुनुपर्छ चुनावको लागि, अनि मात्रै त्यो चुनाव चुनाव हो। आन्दोलनकारीको मनोबल गिराएर हिजोका दमनकारीहरूको मनोबल उच्च गराएर हुने चुनाव सही चुनाव हुँदैन। अब अहिले त्यो बाटोमा देश जान खोज्या जस्तो देखिन्छ। त्यस कारणले अहिलेको काम के हो भने राजनीतिक दलहरूका सच्चा मान्छेहरूका पनि त्यहाँ पनि होनहार मान्छेहरू छन् भने हामीलाई छन् भन्ने लाग्छ। यदि उनीहरू साँच्चीकै होनहार मान्छे हो भने आफूभित्र समीक्षा गर्नुपर्छ उनीहरूले। अब यो अवस्था किन आयो देशमा, हामी जतिको मान्छे हुँदाखेरि देशमा यस्तो अवस्था किन आयो भनेर उहाँहरूले समीक्षा गरेर त्यहाँका क्लिन मान्छेलाई नेतृत्वमा ल्यायो भने वास्तवमा शासन गर्ने त दलहरूले नै हो नि। दलहरूले नै सत्तामा जाने, उनीहरूले शासन गर्ने हो, उनीहरूले नै चुनाव जित्ने हो, होइन? अहिले जेनजीहरूले पनि दल खोजेर आएरै चुनाव गरेर सत्तामा जाने हो, जनताको मनोबल के अरे मतबाटै उनीहरू अनुमोदित भएर आउने हो। त्यस्तो अवस्थामा जानुपर्ने हो। त्यो अवस्थामा नगएर ठुलो अझ भयङ्कर ठुलो हिजो जति गल्ती गरे यो 46 सालभन्दा यतापट्टि दलहरूले, त्योभन्दा ठुलो महाभुल महागल्ती अब गर्दैछन्। किनभने हिजो जे गरेका थियौँ त्यो हामीले ठिकै गरेका छौँ भनेर भन्ने बाटोमा उनीहरू गइरहेछन्। हिजो हामीले जे गऱ्यौँ त्यो गलत गरेका थियौँ, हामीले सही पनि गऱ्यौँ, तर धेरै काम हामीले गलत गरेछौँ, जनताले हामीलाई दण्डित गरे, त्यसमा अब हामीले क्षमा याचना गर्नुपर्छ, हामी सच्चिनुपर्छ भन्ने बाटोमा उहाँहरू नजानु नै देशको लागि ठुलो दुर्दशा हो यो। त्यो बाटोमा लान नसक्नु नै, त्यो पार्टीभित्रका हिजोका दलहरूभित्रका युवा नेताहरूको जो स्वच्छ भन्ने नेता, सक्षम भन्ने नेताहरू छन्, जसबाट देशले केही आशा गरेका छ, तिनीहरूको पनि दुर्दशा हो यो। हेर्नुहोस्, अब उनीहरू अब भाग्ने पालो केपी ओलीको होइन, अब केपी ओलीभन्दा दोस्रो तहका मान्छेहरूका, जसलाई अहिले तपाईँ हामीले चाहिँ अझै पनि त्यहाँ राम्रा मान्छे छन्, होनहार मान्छे छन् भनेर भन्छौँ, अब भाग्ने पालो उनीहरूको, उनीहरूलाई संरक्षण दिएर मान्छे राख्ने मान्छे त तिनीहरू पो रहेछन् भन्ने कुरो त अब पुष्टि हुन्छ नि, हुँदैन? अब पुष्टि हुन्छ नि त्यो कुरो त। अब
फागुन 21 मा चुनाव हुने देख्नुहुन्छ?
मलाई लाग्छ फागुन 21मा चुनाव नभए चुनाव त हुन्छ, तर फागुन 21मै चुनाव हुनेमा संशय बढ्न थालेको छ। मैले अघि नै भने नि, अब हिजोका दमनकारीहरूको मनोबल बढ्ने, आन्दोलनकारीहरूको मनोबल घट्ने गरी गरी नै चुनाव भए पनि त्यो चुनाव अर्थ छैन। चुनावपछि झन् भद्रगोल अवस्था आउने हो। चुनावपछि एउटा क्लिन, एउटा चाहिँ राम्रो शक्तिले देश हाँक्ने अवस्था आएर चुनाव हुने हो भने देशले अलिकति रेस्क्यु हुन्थ्यो, देशलाई अलिकति राम्रो अवस्था आउँथ्यो। त्यो अवस्था नआइकन चुनाव हुनु के अर्थ त?
निर्वाचन प्रणालीमा चेन्ज नभइकन चुनाव सम्भव छैन पनि भन्छन् नि।
अब निर्वाचन प्रणाली नै अब यस्तो छ, हेर्नुहोस्, त्यो चाहिँ एउटा ट्र्याकबाट देशलाई बाहिर लाने पनि प्रयास भइरहेको देखिन्छ अहिले। अहिले एउटा ट्र्याकबाट त हामी बाहिर गइसकेका छौँ। न आन्दोलन पुरा सफल भएको, न आन्दोलनको बलमा यो संविधान च्यातिएको होइन, न त्यो संविधान अनुसार काम भएको, न आन्दोलनको बलमा संविधान फ्यालेर नयाँ संविधान आएर त्यो संविधान अनुसार देश चलेको छ, न हिजोको संविधान अनुसार देश चलेको छ। हिजोको संविधानलाई पनि हामीले अलिकति ट्र्याकभन्दा बाहिर गइसक्यौँ र आन्दोलन पुरै सफल भएर चाहिँ हिजोको संविधान फ्यालेर नयाँ संविधान ल्याएको अवस्था पनि होइन। यो यस्तो सङ्क्रमणकाल छ अहिले। हिजोको संविधानलाई पनि मानेर जानुपर्ने, बचाएर जानुपर्ने र त्यही संविधानलाई बचाउँदै नयाँ बाटो खोलेर पनि जानुपर्ने अवस्थामा छौँ अहिले हामी। त्यस कारणले अहिले नै अब प्रत्यक्ष कार्यकारीको कुरो भोलि हुने कुरा हो त्यो। आजको आज त यो संविधान त फ्यालिसकेका छैन, यो संविधान फ्यालिसकेका छैन। यो के त यो आन्दोलनको बलमा यो संविधान पुरै फ्याल्यौँ हामीले भनेर अन्तरिम संविधानहरू कुनै लेखेर चाहिँ त्यो अनुसार चुनाव गराउने अवस्था सिर्जना गर्नु पर्थ्यो। देश त्यो अवस्थामा पनि पुगेन, बिचैमा रोकियो। त्यो अवस्थामा पुग्नु चाहिँ अझ लाभदायी हुन्थ्यो कि भन्ने चाहिँ आउन थालिसकेको छ अहिले।
त्यही त जेएनजी लगायत केही दलहरूले अहिले पनि प्रत्यक्ष निर्वाचित नेतृत्व, कार्यकारी नेतृत्वको व्यवस्था नहुँदासम्म चुनावको औचित्य पनि छैन, चुनाव हुन पनि दिँदैन भनिरहेछ।
त्यो चाहिँ त्यो म त अघि नै भन्दैछु, अदृश्य केही शक्तिहरूको चलखेल, भयङ्कर ठुलो चलखेल देखिँदैछ यहाँ। किनभने मैले अघि नै भने, हामीले स्वतन्त्रपूर्वक विश्लेषण गर्दाखेरि के भन्नुपर्छ भने अहिलेको आन्दोलन पूर्ण रूपले सफल भएर हिजोको संविधान फ्यालेको अवस्था पनि होइन र हिजोको संविधान पूर्ण रूपले कार्यान्वयन भइरहेको अवस्था पनि होइन। हामी बिचको बाटोमा छौँ।
संविधान त जीवितै छ, संशोधनको सम्भावना पनि भर्खर देखिएको छैन।
संविधान पनि जीवित छ, छैन होइन हो। त्यस कारणले भोलिको मार्गचित्र त्यो हुनसक्छ। भोलि त्यो मार्गचित्रमा जाने गरिकन दलहरू एक हुनु पर्यो, दलहरूको सबै कुरो चाहिँ बाटो बनाउनु पर्यो, एउटा मार्गचित्र तय गर्नु पर्यो, सहमति हुनु पर्यो। त्यो सहमति चाहिँ आन्दोलनकारीहरूको बाहुल्य, आन्दोलनकारीहरूले जित्ने सहमति हुनु पर्यो। हिजोको दमनकारीहरूले जित्ने ढङ्गको सहमतिले काम छैन। अब अहिले वातावरण सरकारले त्यो वातावरण बनाउन सकेन। आन्दोलनकारीको मनोबल दिनदिनै खस्काउने र दमनकारीहरूको मनोबल दिनदिनै बढाउने खालको वातावरण बन्दैछ। त्यो बन्नु भनेको देश थप अन्यलमा जानु हो, अर्को आन्दोलनलाई चाहिँ आह्वान गर्नु हो, अर्को आन्दोलनको आह्वान गर्ने बाटोमा देश जाँदैछ। त्यो अवस्थामा नजाओस् भन्ने चाहना हो। त्यसको लागि सबभन्दा एकदम चाँडोभन्दा चाँडो सरकारले 23 गतेका चाहिँ बदमासहरूलाई, 23 गतेका चाहिँ हत्याराहरूको कारवाही गर्ने, 24 गतेका लुटेराहरूमाथि पनि कारवाही गर्ने, छानबिन गर्नु पऱ्यो नि। सिंहदरबार जलाउन मिल्छ, व्यक्तिका घर सम्पत्ति तोडफोड गर्न पाइन्छ, दुनियाँका कुन आन्दोलनमा त्यस्तो भएको छ? भएका होलान्। हामी त्यो भएको भन्दैमा हामी कहाँ यहाँ भएकालाई छुट दिनु आवश्यक छैन, छुट दिनु हुँदैन होइन। व्यक्तिका घर सम्पत्ति नष्ट गरेका छन्, सिंहदरबार जलाएको छ, सारा अफिसहरू जलाएको छ, सारा सरकारी संरचनाहरू सबै अदालत जलाएको छ, त्यो पनि त कारवाही हुनु पऱ्यो नि।
24 गते जलाउनेहरूलाई त पुलिसले समाइरहेछ नि, समाएको प्रत्येक दिन जसो समाइरहेछ 24 गतेको।
छाड्न भएन, समाइरहेछ, दिनदिन समातिरहेछ।
तर 23 गतेको दमन गर्नेहरूलाई
हो, त्यो सबभन्दा ठुलो कुरो त्यही हो। 24 गतेको वातावरण सिर्जना गर्ने 23 गतेको चाहिँ गोलीकाण्डको अहम भूमिका छ। 24 गतेको गोलीकाण्ड नभएको भए, 23 गतेको गोलीकाण्ड नभएको भए 24 गते त्यति लुटपाट हुन्थ्यो भन्ने भन्न सकिन्न, नहुन पनि सक्थ्यो।
23 गतेको आन्दोलनै रोक्न सकिन्थ्यो। सेनाहरूले, सुरक्षाकर्मीहरूले सबैले चाहिँ सरकारलाई दिएको सुझाव कार्यान्वयन गरेको भए, मानेको भए, पदबाट राजीनामा दिएको भए, निकासको अर्को बाटो खोजेको भए 23 गतेको आन्दोलन पनि रोकिन सक्ने सम्भावना रहेछ त अहिले हेर्दाखेरि। त्यस कारणले 23 गतेको आन्दोलन निम्त्याउने, आन्दोलनमा बर्बर दमन गर्ने र 24 गतेको वातावरण सिर्जना गर्नेहरूको छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ। एकोहोरो 24 गतेको आगोलागीको मात्रै छानबिन गरेर कारवाही गर्ने भन्यो भने त्यो त्यतिले मात्रै पुग्दैन। 23 गतेको एकोहोरो गोलीकाण्डको मात्रै छानबिन गर्ने भनेर त्यति मात्रैले पनि पुग्दैन। 23 गतेलाई निम्त्याउने को हो? यही दलहरू होइन, दलको कार्यशैली होइन, दलको भ्रष्ट चरित्र होइन, दलहरूका नेताहरूका सरकारको भ्रष्ट चरित्र होइन, तिनीहरूमाथि छानबिन हुनु पर्यो। अहिलेको आन्दोलनको मागै त्यही हो, जेनजीको मागै हो।
आन्दोलन गर्ने एउटा, सरकारमा जाने अर्को भयो, त्यसैले पनि
जेनजीहरू खासमा उनीहरू त सरकारमा हामी जान्छौँ भने उनीहरूको मागै थिएन, उनीहरूले भने पनि थिएन।
भने पनि थिएन। तर आन्दोलनको जगमा बनेको सरकार भनिरहेछ, सुशीला कार्कीको नेतृत्व हो, सुशीला कार्कीले पनि भन्नुभएको छ र अन्य मन्त्रीहरूले पनि भनिरहेछन्।
हो,
तर कारवाही गर्ने कुरामा गृहमन्त्रीले कारवाही गर्ने कारवाही गर्ने भनेर अगाडि बढ्दा सुरक्षा निकायले मानेन, प्रधानमन्त्रीले मानेन, कसले मानेन, त्यसले अर्को विध्वंस मचाउँछ, अर्को थेक्न नसकिने स्थिति हुन्छ भनिरहेछन्।
त्यसैले सरकार त्यसैले म भन्दैछु, सरकार दिनदिनै चुकिरहेछ। हरेक दिन दमनकारीहरूको मनोबल बढाउने, आन्दोलनकारीको मनोबल खस्काउने काम गरिरहेछ। डे वानमै यो कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। पहिलो क्याबिनेटको निर्णयले 23 गतेका आन्दोलनकारी दमनकारीहरूलाई जो चाहिँ सत्तामा थिए उनीहरूलाई त्यही दिन नै जे गर्नु पर्थ्यो त्यही दिन नै कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। छानबिन कमिटी गरेर त्यसले चाहिँ गर्दै गर्थ्यो। सरकार त्यहीँ चुक्यो। त्यसपछि पछि अहिले दिनदिनै चुकिरहेछ। वातावरण त बिग्रिँदै जान्छ नि। यिनीहरूले त यत्रो वर्ष सत्तामा बसेका, यत्रो वर्ष लुटेका सारा सम्पत्ति युज यिनीहरूले प्रयोग गर्दैन।
खोलाको पानी त धेरै बगिसक्यो, अब त्यो पछाडि फर्किने सम्भावना
खोलाको पानी धेरै बगिसकेको छ। सबै यिनीहरूले नियुक्ति गरेका मान्छेहरू छन्, सबै भ्रष्ट चरित्रका मान्छेहरू चाहिँ ठाउँ ठाउँमा छन् उनीहरूका दलका। अहिले हिजो त सुरुमै हामीले छलफल गरेनौँ, बत्तीको लाइन काट्नु हुँदैन, किन काटिस् भनेर गर्ने आन्दोलनमा एकजना होनहार मान्छेको ज्यान गयो। सुन्दा पनि हाँस उठ्छ, लाज लाग्दैन? सुन्दा पनि लाज लाग्नुपर्ने अवस्था छ। बत्तीको लाइन काट्नु हुँदैन भन्ने आन्दोलनमा होइन, राजस्व उठाउनु हुँदैन, जनतालाई चाहिँ यति फ्री दिनुपर्छ भन्ने आन्दोलन भएको भए हुन्थ्यो। ट्रेड युनियनलाई चाहिँ यति योगदान गरेको छैन, उनीहरूलाई यति युनिट बत्ती फ्री दिनुपर्छ भन्ने आन्दोलन भएको भए अलग कुरा हुन्थ्यो। अरबौँ अरब तिर्नुपर्नेहरूको चाहिँ किन लाइन काटिस्, किन पैसा उठाउँछस् भन्ने आन्दोलनमा मान्छेको ज्यान गएको छ। अब यस्तो बाहुल्यबाट यस्तो आन्दोलन त अब यस्तो आन्दोलन त दिनदिनै उठ्छ। अब
तिनीहरूले दलहरूलाई दिएको चन्दाको कारणले पनि प्रभाव पार्यो होला।
प्रभाव पारे होला होइन, त्यो त ओपन सेक्रेट छ। कुन दल तपाईँ कति चुनौती दिइरहेको थियो तपाईँलाई, त्यो त्यति मात्रै होइन, म दुई चारवटा उदाहरण भन्छु म तपाईँलाई संक्षेपमा। लगत्तै अगाडिको संसदमा हेर्नुहोस्, यत्रो वर्ष 10 वर्ष भयो कि भएन यो 62-63को आन्दोलनपछि यो काङ्ग्रेस एमाले र माओवादीले सत्ता चलाएको, राज्य सत्ता चलाएको, कतिवटा कानुन बन्नुपर्ने थियो, कतिवटा कानुन बनेन। निजामती ऐन अहिलेसम्म बन्यो? बनेन। 10 वर्षसम्म कर्मचारी सम्बन्धी कानुन बनेन, सुरक्षा निकाय सम्बन्धी कानुन बनेन। कर्मचारी सम्बन्धी कानुन निजामती ऐन नआएर 10 वर्षसम्म बनाउन नसक्ने, अनि अन्तिममा बनाउँदाखेरि त्यसमा पनि संसदले एउटा पास गर्छ, पठाउँदाखेरि अर्को लेखेर पठाउँछ। त्यो सम्बन्धित सभापतिले सिङ्गो संसदलाई ढाँट्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर राजीनामा त दियो, तुरुन्तै त्योभन्दा शक्तिशाली समितिको सभापति बनाएर संसदलाई लप्पो लगाइँदैन खड्गप्रसाद ओलीले शेरबहादुर देउवाले। कति अपमान, जनताको अपमान। ल हेर्नुहोस् त, हामी जे पनि गर्न सक्छौँ भने होइन। त्यो राम्ररी भन्ने मान्छे, कतिवटा भन्ने मान्छेले सभापति भएर सिङ्गो संसदले पास गरेकोलाई उल्टो गरिदियो कुलिङ पिरियड सम्बन्धी, उसैलाई फेरि अर्को शक्तिशाली समितिको सभापति। कति संसदको अपमान। यो भनेको यस्ता यस्ता कृत्यहरू, कति कृत्य यस्ता गरे यो सरकारले। खड्गप्रसाद
त्यसमा त मुख्य सचिव सहित सबै सचिवहरू लागे नि, अधिकांश सचिव लागे,
हो। अब सबै जो जो लागे पनि मुख्य गर्ने को हो? त्यो सही गरेर पठाउने को हो? संसद सभापति होइन, सभापति सचिव होइन, उनीहरूलाई तत्काल कारवाही गर्नु पर्दैन थियो, पुरस्कृत गर्ने।
सभापति, सचिव,
यस्ता त कैयन ठाउँमा भएका छन्। वडामा चाहिँ नगरपालिकामा हार्ने मान्छेलाई संसद बनाउने अनि मन्त्री बनाउने, यही संसदमा मन्त्री थियो नि, सामान्य प्रशासन मन्त्री,
संसदमा ल्याएर मन्त्री, उपसभामुख सबै जे जे दिनपर्छ,
मन्त्री बनाउने, उपसभामुख, तल हारेका मान्छेहरू, चुनाव हारेका मान्छेलाई जनताको कति अपमान, जनतामाथि कस्तो च्यालेन्ज।
आफूलाई मन परेपछि भयो।
त्योभन्दा आफूलाई मन परेपछि भयो।
सकिएन।
जनताले मन पराउनु नपराउनु मतलब छैन,
बाफ्रे, यस्ता कति बदमासी यस्ता काम गरे। चुनाव तल हारेका छन्, स्थानीय तहमा चुनाव हारेका छन्, संसदमा मनोनित गरेका छ। संसदमा मात्रै मनोनित होइन, मन्त्री बनाएको छ। अघिल्लो लगत्तै अगाडि सिङ्गो संसदलाई ढाँटेर छलेर संसदले एउटा पास गर्छ, अर्को कुलिङ पिरियडमा चाहिँ छेडखानी गरे भनेर त्यत्रो आयो होइन। अनि त्यो मान्छेलाई पुरस्कृत गरेर अर्को समितिको सभापति बनाइदिएछ। कति बदमासी जान र पनि छुट।
र पनि छुट।
यो सबै गर्ने को हो?
सबैभन्दा यो मुलुकको दुर्भाग्य दण्डहीनता।
यो गर्ने हो दण्डहीनता त छँदैछ। यो गर्ने को हो? त्यही खड्गप्रसाद, त्यही शेरबहादुर, त्यही प्रचण्ड होइन भने। अनि उनीहरू हाम्रो महान नेता भनेर अहिले नारा लगाइरहने भरौटीहरूबाट देश बन्छ भन्नुहुन्छ तपाईँ? उनीहरू सक्षम? त्यही खड्गप्रसादले लाई चाहिँ महान नेता मान्ने त्योभन्दा अपराधी हुन् उसलाई नेता बनाउनेहरू। जनताले दण्डित गर्दा दण्डित गर्दैनौँ, हाम्रो नेता यही हो भनेर भन्नेहरू अब तिनीहरूलाई जनताले दण्डित गर्ने पालो तिनीहरूलाई हो। म त यसो भन्छु, दल भनेर त्यो संसदीय इतिहास भएका दुनियाँमा हेर्नुहुन्न, अलिकति सानो मिस्टेक हुने बित्तिकै सत्ताबाट छाडेका छन्, पद पार्टीको सत्ताबाट छाडेका छन्, राजकीय सत्ताबाट छाडेका छन्, राजीनामा गरेर आफ्नो
राजीनामा गर्छन्, त्यसपछि सत्ता छोडेपछि सिङ्गल एउटा सेक्युरिटी बिना आनन्दले हिँड्छन्, उनलाई कुनै डर हुँदैन।
आनन्दले
तर हामी कहाँ
किन हामी कहाँ त डर होइन, हामी त लुटेर खाएका छन्, जनतालाई धम्क्याएका छन्, जनतालाई सत्तामा बसेर जनता धम्क्याउने काम हो, त्यति काम गरिरहेछन्। त्यस्तो गरेपछि अब यिनीहरूलाई नै सत्ता चाहिने, यिनीहरूलाई नै महान नेता मान्ने, यो देशको असाध्यै ठुलो दुर्दशा हो, असाध्यै ठुलो दुर्दशा हो। यो देशले अझ धेरै दुःख पाउँछ, यो देशका जनताले अझ धेरै ठुलो दुःख पाउँछ।
अब यो मुलुकको निकासका लागि फेरि बिद्रोह हुने त होइन भन्ने डर अर्को छ।
यो विकास, यो के को लागि भन्नुभयो?
निकासका
निकासका लागि
लागि बिद्रोह आवश्यक छ भनिँदैछ,
होइन, आवश्यक त छ त, किन तपाईँ आवश्यक देख्नुहुन्न? आवश्यक छ त। फेरि खड्गप्रसाद सत्तामा आउने, ऊ पार्टीको सत्तामा रहिरहने, अनि देशको सत्तामा उही आउने प्रयास गर्ने, उही आउँछु भनेर खुल्लम खुल्ला दुनियाँलाई चुनौती दिनेहरू सडकमा चुनौती दिएर हिँड्नेहरूमाथि कारवाही नहुने, अनि अर्को विद्रोहको आवश्यक छैन, अझ ठुलो विद्रोहको आवश्यक छ।
फेरि हुन्छ बिद्रोह।
हुन्छ होइन, हुनुपर्छ। नभए हिजोको रगत खेर गयो, नभए हिजोको रगत खेर गयो त, हिजोको रगत त खेर गयो। त्यता त्यता चाहिँ स्कुलको कलेजको झोला बोकेर आन्दोलनमा आउने विद्यार्थीको रगत खेर गएन। यिनीहरूलाई दण्डित गर्नुपर्छ। जुन दिनसम्म भ्रष्टहरूलाई, नालायकहरूलाई कारवाही हुन सक्दैन तबसम्म विद्रोह रोकि, आन्दोलन रोकिनु हुँदैन।
त्यही त ती 76 जनाको परिवार आज कति पीडित छ, कुन अवस्थामा छ?
कुन अवस्थामा छ? तिनीहरूलाई गिज्याइरहेछन्।
29 3000 घाइते, कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको आँखा छैन, कसैको अपाङ्गता भएका कति छन्, तिनको परिवार आज विक्षिप्त अवस्थामा छ।
हो हो,
तर राज्यमा बस्नेहरूले तिनलाई हेरेकै छैनन्, सोचेकै छैनन्। अब संक्षेपमा भन्नुपर्दा मुलुकलाई निकासमा पुर्याउनको लागि अब गर्नुपर्छ के? 1 2 3
गर्नुपर्ने 1 2 3 गर्नुपर्ने चाहिँ अघिदेखि पनि हामीले भनिसक्यौँ। गर्नुपर्ने भनेको 23 गतेको आन्दोलनको मर्म अनुसार, जेनजी आन्दोलनको मर्म अनुसार उनीहरूको आन्दोलनको माग सम्बोधन हुनु पर्यो। जे को लागि विद्रोह भएको थियो त्यो सम्बोधन हुनु पर्यो। विद्रोह के को लागि भएको थियो? सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि।
दमनकारीलाई कारवाही गर्नको लागि, त्यसपछि अर्को माग भयो।
दमन, त्यसको दमनकारी त दोस्रो हो, त्यो अर्को माग हो। यो हुनु पर्यो। त्यो हुनु भनेको हिजोका तमाम भ्रष्टाचारको छानबिन हुनु पर्यो र देशमा चाहिँ एकदम स्वच्छ प्रशासन स्थापित हुनु पर्यो। प्रशासनमा रहेका भ्रष्ट व्यक्तिहरूलाई हटाउनु पर्यो, छानी छानी कारवाही हुनु पर्यो, हिजोका दमनकारीहरूलाई कारवाही हुनु पर्यो र त्यसपछि 24 गतेका चाहिँ विध्वंसकारीहरूलाई पनि कारवाही हुनु पर्यो। त्यसपछि अनि चुनावको एजेन्डामा देश प्रवेश गर्नुपर्छ, अनि मात्रै देशले निकास पाउँछ। जब हिजोका दमनकारीहरू, हिजोका स्वेच्छाचारीहरू, हिजोका चाहिँ यो अव्यवस्था अराजकताका नायकहरू, यस्तोलाई देश अराजकतालाई स्थापित देशमा चाहिँ संस्थागत गर्नेहरूलाई कारवाही हुँदैन, तबसम्मको हुने चुनावले केही अर्थ राख्दैन। फेरि पनि उनीहरू आउने हुन्, केही अर्थ छैन।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो वरिष्ठ पत्रकार, नेपाल मिडिया सोसाइटीका महासचिव, 4 दशकदेखि पत्रकारितामा निरन्तर क्रियाशील व्यक्तित्व बोधराज त्रिपाठी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।